यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा अध्यक्ष पदको लागि रथिन्द्र बोसलाई उम्मेद्वारको रूपमा घोषणा गरेको छ। पश्चिम बंगाल सरकारले आलु, प्याज, फल, सब्जी, अन्न र अन्य आवश्यक वस्तुहरूको अन्तर्राज्यीय आवागमनमा लगाइएको सबै प्रतिबन्धहरू हटाएको छ। राज्य सरकारले सबै सरकारी र सरकारी सहायता प्राप्त विद्यालयहरूमा बिहानको एसेम्ब्लीमा वन्दे मातरम गाउन अनिवार्य गरेको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले राज्यभरिका जिल्ला निर्वाचन अधिकारी र निर्वाचक पंजीकरण अधिकारीहरूलाई मतदाता सूचीको व्यापक सत्यापन गर्न निर्देश दिएको छ। र पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज वर्ष 2026 को उच्च माध्यमिक परीक्षाको परिणाम घोषित गरेको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा अध्यक्ष पदको लागि पहिलो पटक विधायक बनेका रथिन्द्र बोसलाई उम्मेद्वारको रूपमा घोषणा गरेको छ। मुख्यमन्त्री तथा सदनका नेता शुभेन्दु अधिकारीले स्वयं उहाँको नामको आज घोषणा गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले सोशल मीडिया पोस्टमा भन्नुभएको छ, कुचबिहार दक्षिणका भाजपा विधायक रथिन्द्र बोसलाई 18औं पश्चिम बंगाल विधानसभाको अध्यक्ष पदको लागि पार्टीको उम्मेद्वारको रूपमा मनोनित गरिएको छ। रथिन्द्र बोसले यस विधानसभा चुनावमा कुचबिहार दक्षिण सीटबाट तृणमूल कंग्रेसका उम्मेद्वार अभिजित डे भौमिकलाई 23,000 भन्दा बढ़ी मतको अन्तरले पराजित गर्नुभएको छ। रथिन्द्र बोस वर्तमानमा भाजपाको उत्तर बंगाल इकाईका संयोजक हुनुहुन्छ र लामो समयदेखि राष्ट्रिय स्वयंसेवक संघ र भाजपासित जोडिनु भएको छ। पश्चिम बंगाल सरकारले आलु, प्याज, फल, सब्जी, तेलहन, खाद्यान्न र अन्य आवश्यक वस्तुहरूको अन्तर्राज्यीय आवागमनमा लगाइएको सबै प्रतिबन्ध हटाएको छ। यी प्रतिबन्धहरू विगतमा तृणमूल कंग्रेस सरकारले लगाइएको थियो र यी प्रतिबन्धहरूका कारण किसानहरू, विशेष गरी आलु उत्पादकहरूले ठूलो क्षति बेहोर्नु परेको थियो। विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले किसानहरूलाई यी प्रतिबन्धहरू हटाउने वाचा गरेको थियो। सुन्नुहोस् यसबारे एक रिपोर्ट।
आलु, प्याज, सब्जी, फल, खाद्यान्न र तेलहन जस्ता वस्तुहरू अब राज्यको सीमाबाट कुनै अवरोध बिना स्वतन्त्र रूपमा पठाउन सकिन्छ। जिल्ला प्रशासन, पुलिस र परिवहन अधिकारीहरूलाई यो आदेशको सुचारू कार्यान्वयन सुनिश्चित गर्न निर्देश दिएको छ। यो निर्णयले साना तथा सीमान्त किसानहरूका साथै व्यापारीहरूलाई पनि लाभ पुर्याउनेछ। अब किसानहरूले आफ्नो उत्पादको उचित मूल्य पाउनेछन्। मुख्यमन्त्रीले अन्तर्राज्यीय सीमामा सामानले भरिएका वाहनहरूलाई अनावश्यक रूपमा रोकेमा वा दुर्व्यवहारमा सम्बन्धित अधिकारीहरूमाथि कड़ा कार्यवाही गरिने चेतावनी पनि दिनुभएको छ। आकाशवाणी न्यूज कोलकाताबाट सन्दीपन दासगुप्ताको रिपोर्टका साथ समाचार कक्षबाट अलिशा खवास।
यसैबीच पश्चिम बंगाल सरकारले शिक्षक भर्ती, नगरपालिका निकाय भर्ती र सहकारी सेवा भर्ती घोटालासित सम्बन्धित मामिलाहरू केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईलाई सुम्पिने निर्णय गरेको छ। पश्चिम बंगालमा स्कूलको प्रार्थना सभाहरूको सम्बन्धमा एउटा प्रमुख प्रशासनिक फैसला आएको छ। राज्य सरकारले सबै सरकारी र सरकारी सहायता प्राप्त विद्यालयहरूमा बिहानको एसेम्ब्लीमा वन्दे मातरम गाउन अनिवार्य गरेको छ। स्कूल शिक्षा विभागले जारी गरेको आधिकारिक निर्देशमा यसलाई तत्काल प्रभावबाट कार्यान्वयन गर्न भनिएको छ। स्कूल शिक्षा निदेशकद्वारा 13 मईमा जारी गरिएको पत्रमा भनिएको छ कि प्रार्थना सभा वन्दे मातरमको गायनबाट शुरू हुनुपर्नेछ ताकि यसलाई राज्यका सबै स्कूलहरूमा समान रूपमा लागू गर्न सकियोस्।
विभागीय अधिकारीहरूले विद्यालयहरूलाई सम्पूर्ण प्रक्रियाको रेकर्ड राख्न भनेका छन्। साथै आवश्यक परेमा भिडियो कागजातहरू पनि अनिवार्य गर्न सकिने संकेत गरेका छन्। उल्लेखनीय छ कि अहिलेसम्म रविन्द्रनाथ टेगोरद्वारा रचित राष्ट्रिय गीत जनगण मन मुख्यतया राज्यका विद्यालयहरूमा गाइँदै आएको छ। टीएमसी सरकारको कार्यकालमा 1905को बंगभंग आन्दोलनसित सम्बन्धित टेगोरद्वारा रचित राज्यगीत बांग्लार माटी बांग्लार जल पनि प्रार्थना सभामा सामेल गरिएको थियो। अब वन्दे मातरमलाई अनिवार्य गरेपछि राज्यका विद्यालयहरूको प्रार्थना सभामा राष्ट्रिय गीत र राज्य गीतका साथै थप एक राष्ट्रिय प्रतीक जोडिएको छ। मानिक लामा, आकाशवाणी खरसाङ।
पश्चिम बंगालको सत्तारूढ़ भारतीय जनता पार्टी सरकारले राज्यका सार्वजनिक स्थानहरूमा गौ हत्या र पशु वधलाई लिएर कड़ा अडान लिएको छ। प्रदेश सरकारले पश्चिम बंगाल पशु वध नियन्त्रण अधिनियम 1950लाई कड़ाईका साथ लागू गर्न निर्देश दिँदै सार्वजनिक स्थानहरूमा पशु वधमा प्रतिबन्ध लगाएको छ। राज्य सरकारद्वारा जारी अधिसूचनामा वैध प्रमाणपत्र बिना गाई, गोरु, बाछा, भैंसी र अन्य गाई वस्तुको वध गर्न पाइने छैन भनिएको छ। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
सरकारले कुनै पनि जानवरको वध गर्नु अघि त्यो 14 वर्षभन्दा माथिको छ र प्रजनन वा काम गर्न अयोग्य भएको वा रोग, चोटपटक वा विकृतिका कारण स्थायी रूपमा अशक्त भएको प्रमाणित गर्न अनिवार्य हुने स्पष्ट पारेको छ। यो प्रमाणपत्र नगरपालिका अध्यक्ष वा पञ्चायत समितिका सभापति तथा सरकारी पशु चिकित्सा अधिकारीले संयुक्त रूपमा जारी गर्नेछ। अनुमति बिना पशु वध गर्नेहरू विरूद्ध कड़ा कानूनी कार्यवाही गर्नेछ। सरकारले यो पनि स्पष्ट पारेको छ कि वधको लागि अनुमति दिएका जानवरहरू अधिकृत बुचड़ खानाहरूमा मात्र वध गर्न सकिनेछ। खुला ठाउँमा, सड़कमा वा सार्वजनिक क्षेत्रहरूमा वध गर्न कड़ा रूपमा निषेध गरिनेछ। अधिसूचनामा भनिएको छ, कानून उल्लंघन गर्नेलाई 6 महिनासम्मको जेल, 1000 रूपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्नेछ। राज्य सरकारले सबै जिल्ला प्रशासन, नगरपालिका र पञ्चायत अधिकारीहरूलाई यस कानूनको कड़ाईका साथ पालन गर्न सुनिश्चित गर्न निर्देशन दिएको छ। सरकारले कलकत्ता उच्च न्यायालयको 2018को आदेश र 2022मा जारी दिशा निर्देशहरूको आधारमा यो कदम चालेको हो। सविता छेत्री, आकाशवाणी समाचार, खरसाङ।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित तीन गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
यो आकाशवाणी खरसाङ हो। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयले राज्यभरिका जिल्ला निर्वाचन अधिकारीहरू र निर्वाचक पंजीकरण अधिकारीहरूलाई मतदाता सूचीहरूको व्यापक सत्यापन गर्न निर्देश दिएको छ। यस अभियान अन्तर्गत आफ्नो बसोबास स्थान परिवर्तन गरेका, पंजीकृत ठेगानाहरूमा नबस्ने वा मृत्यु भइसकेका मतदाताहरूको पहिचान गरिनेछ। आज जारी गरिएको एक आधिकारिक बयानमा भनिएको छ कि सबै जिल्लाहरूमा मतदाता सूचीहरूको विस्तृत समीक्षा गरिनु आवश्यक छ र भारतीय निर्वाचन आयोगको दिशा निर्देश अनुसार अयोग्य नामहरू हटाउने प्रक्रिया शुरू गरिनुपर्नेछ। अधिकारीहरूलाई आफ्नो क्षेत्रका मतदाता सूचीको गहन परीक्षण गर्न भनिएको छ। निर्देशहरूमा फारम 7 आवेदनहरूको शीघ्र निस्तारणमा विशेष जोड़ दिएको छ। फारम 7को प्रयोग मतदाता सूचीमा आपत्ति दर्ता गर्न र नाम हटाउनलाई गरिन्छ। राज्यका सबै जिल्ला प्रशासनिक अधिकारीहरूलाई यो काम प्राथमिकताको आधारमा पूरा गर्न र निर्वाचन आयोगको निर्देशहरूको तत्काल पालना सुनिश्चित गर्न भनिएको छ। निर्वाचन आयोगले आज विशेष गहन पुनरीक्षण एसआईआरको तेस्रो चरणको घोषणा गरेको छ। यसलाई 16 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा चरणबद्ध तरिकाले सञ्चालित गरिनेछ। यी राज्यहरू आन्ध्र प्रदेश, अरुणाचल प्रदेश, हरियाणा, झारखण्ड, कर्नाटक, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम, नागाल्याण्ड, ओडिशा, पंजाब, सिक्किम, त्रिपुरा, तेलंगाना र उत्तराखण्ड हुन्। केन्द्रशासित प्रदेशहरूमा दिल्ली, चण्डीगढ़, दादरा र नगर हवेली तथा र दीव सामेल छन्। नगर निकाय भर्ती घोटालाको जाँचमा प्रवर्तन निदेशालय ईडीले ठूलो दावी गर्दै पश्चिम बंगालका पूर्व अग्निशमन मन्त्री सुजित बोससित सम्बन्धित दुई निजी संस्थानहरूको माध्यमद्वारा कथित रूपमा करोड़ौं रूपियाँको लेनदेन गरिएको छ। एजेन्सीको आरोप छ कि भर्ती घोटालाको कालो धनलाई लुकाउनको लागि यी कम्पनीहरूको प्रयोग गरिएको छ। ईडीले गत 11 मईमा सुजित बोसलाई पक्राउ गरेको थियो। पश्चिम बंगालकी पूर्व मुख्य सचिव नन्दिनी चक्रवर्तीलाई मुख्यमन्त्री शुभेन्दु अधिकारी नेतृत्वाधीन नयाँ सरकारमा महत्वपूर्ण दायित्व सुम्पिएको छ। विधानसभा चुनाव घोषणा भएपछि आयोगद्वारा अपदस्थ गरिएका नन्दिनी चक्रवर्तीलाई अब मुख्यमन्त्री कार्यालय अधीनस्थ विकास कार्यहरूको प्रधान समन्वयकको रूपमा महत्वपूर्ण दायित्व दिएको छ। सीपीआईएमका वरिष्ठ नेता तथा पूर्व सांसद सुधांशु शीलको आज बिहान कोलकाताको एक निजी अस्पतालमा निधन भयो। उहाँ 81 वर्षको हुनुहुन्थ्यो। 27 मार्च 1945मा जन्मिएका शीलको राजनैतिक जीवन गौरवशाली थियो। उहाँले 2001 देखि 2004 सम्म जोरा बगान निर्वाचन क्षेत्रबाट विधायकको रूपमा तथा 1990 देखि 2015 सम्म पाँच पल्ट कोलकाता नगर निगमका पार्षद र महापौर परिषदका सदस्यको रूपमा कार्य गर्नुभएको थियो। पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज वर्ष 2026 को उच्च माध्यमिक परीक्षाको परिणाम घोषित गर्यो। यस वर्ष उच्च माध्यमिक परीक्षामा कुल 6,35,931 विद्यार्थीहरूले पंजीकरण गराएका थिए। त्यसमध्ये 6,26,258 परीक्षार्थीहरूले परीक्षा दिएका थिए। कुल 5,71,355 विद्यार्थी सफल घोषित भएका छन्। परीक्षाको कुल उत्तीर्ण प्रतिशत 91.23 रहेको छ। अधिक जानकारी हाम्रो संवाददाताबाट।
मिदनापुर जिल्लाको उत्तीर्ण प्रतिशत 94.19 रह्यो, जो राज्यमा सर्वाधिक हो। यस वर्षको मेधा सूचीमा शीर्ष 10 स्थानहरूका 64 विद्यार्थीहरूले स्थान बनाएका छन्, जसमा 56 छात्र र 8 छात्रा सामेल छन्। अद्रित पलले 496 अंक ल्याएर राज्यमा प्रथम स्थान प्राप्त गरेका छन्। परिषदले विद्यार्थीहरूले आधिकारिक वेबसाइटमा आफ्नो रोल नम्बर र पञ्जीकरण संख्या दर्ता गरेर आफ्नो परिणाम हेर्न सक्ने बताएको छ। विद्यालयहरूबाट मार्कसिट र प्रमाणपत्र वितरण गर्ने प्रक्रिया पनि शुरू भएको छ। साथै पोस्ट पब्लिकेशन स्क्रुटिनी र पोस्ट पब्लिकेशन रिभ्यूका लागि आवेदन प्रक्रिया 14 मईको राति 12 बजेपछि शुरू हुनेछ। सपन सुब्बा, आकाशवाणी समाचार।
यस अवसरमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले परीक्षामा उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई शुभकामना र बधाई दिनुभएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले सिलगढ़ीको 3 माइल सेवक रोडमा रहेको मौर्य भवनको तेस्रो तल्लामा अवस्थित उत्तर बंगालको लघु उद्योग भारतीको नयाँ कार्यालयको उद्घाटन गर्नुभएको छ। यस कार्यले सिलगढ़ी, दार्जीलिङ पहाड़, तराई डुवर्स र उत्तर बंगाल क्षेत्रमा नयाँ आर्थिक चेतनाको उदयलाई संकेत गर्दछ। यसले माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको आत्मनिर्भर भारतको दृष्टिकोणलाई अझ अगाडि बढाउन महत्वपूर्ण भूमिका खेल्नेछ। यो कार्यालयले लाखौं साना उद्योगपति, व्यवसायी, स्टार्टअप संस्थापक र युवा उद्यमीहरूको आकांक्षालाई समर्थन गर्नेछ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले आज पत्रकारहरूसित कुराकानी गर्दै गोजमुमो नेताहरूले आधिकारिक रूपमा जीटीएका मुख्य सचिवसित भेट गरेको जानकारी दिनुभएको छ। उहाँले नेताहरू बीचको राजनीतिक मतभेदका कारण पहाड़का सर्वसाधारणले दुःख पाउन नहुने बताउँदै आधिकारिक भेटघाटको स्वागत गर्नुभयो। थापाले जीटीए एक स्वायत्त निकाय भएकोले यसको प्रशासनिक कार्य हाल नियमित रूपमा सञ्चालन भइरहेको जानकारी गराए। भविष्यमा राष्ट्रिय राजनीतिक दलहरूसित सहकार्य हुने वा नहुने भन्ने प्रश्नमा उहाँले अहिले नै केही भन्न नसकिने अवस्था नरहेको र समयसितै परिस्थिति स्पष्ट हुँदै जाने बताउनु भएको छ। दार्जीलिङको हुक्कर रोड स्थित एक निजी होटलमा आज अचानक आगो लागेको खबर प्राप्त भएको छ। होटल कर्मचारीहरू तथा स्थानीय बासिन्दाहरूको सक्रियतामा आगोलाई तत्काल नियन्त्रणमा लिन सफल बनेका छन्। घटनापछि केही समयमै अग्निशमन विभागको टोली पनि घटनास्थलमा पुगेको थियो, तर दार्जीलिङ क्षेत्रमा रहेको ट्राफिक जामका कारण अग्निशमन वाहन समयमै घटनास्थलमा पुग्न नसकेको जानकारी प्राप्त भएको छ। घटनामा कुनै मानवीय क्षतिको खबर प्राप्त नभए पनि आगलागीको कारणबारे जाँच भइरहेको बताइएको छ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा अध्यक्ष पदको लागि रथिन्द्र बोसलाई उम्मेद्वारको रूपमा घोषणा गरेको छ। पश्चिम बंगाल सरकारले आलु, प्याज, फल, सब्जी, अन्न र अन्य आवश्यक वस्तुहरूको अन्तर्राज्यीय आवागमनमा लगाइएको सबै प्रतिबन्धहरू हटाएको छ। राज्य सरकारले सबै सरकारी र सरकारी सहायता प्राप्त विद्यालयहरूमा बिहानको एसेम्ब्लीमा वन्दे मातरम गाउन अनिवार्य गरेको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले राज्यभरिका जिल्ला निर्वाचन अधिकारी र निर्वाचक पंजीकरण अधिकारीहरूलाई मतदाता सूचीको व्यापक सत्यापन गर्न निर्देश दिएको छ। र पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज वर्ष 2026 को उच्च माध्यमिक परीक्षाको परिणाम घोषित गरेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।
समाचारपछि अब प्रस्तुत छ लोकगीतको कार्यक्रम लोकलहरी। र श्रोतागण, आज हामी यहाँहरूलाई सुनाइरहेका छौँ दुर्गा खरेलको आवाजमा।